नमस्ते यहाँहरू सबैमा। आज चाहिँ म वाचिपा अथवा तिते कसरी बनाइन्छ भन्ने भिडियो तपाईहरुलाई देखाउन गइरहेको छु। सुरुमा हामीले कुखुराको माथिल्लो भागको रौँलाई चाहिँ सर्र पोलेर फाल्ने, त्यसपछिको भने चाहिँ हामीले यस्तो कालो चाहिँ चिजलाई चाहिँ हामीले नाङ्लोमा यसरी जम्मा पार्ने र यो जम्मा पारिसकेपछि यो भित्र अर्को प्वाखहरू पनि झरेको हुन्छ, त्यसलाई चाहिँ हामीले टिपेर फाल्ने र त्यो कालो भागलाई मात्रै छानेर राख्ने। विशेष गरी यो चाहिँ राई लिम्बूहरूमा चाहिँ यो धेरै तिते अथवा बचिपा चाहिँ प्रचलनमा आएको छ। र हामीले चाहिँ कुखुरालाई पोलेर यसरी तयार पारिसक्यौँ। अब यसलाई चाहिँ हामीले फोर्नु पर्दछ र वाचिपाका लागि चाहिँ हामीले छुट्याइएको मासु चाहिँ आन्द्रा, पाङ्रा, मुटु, कलेजो, टाउको, खुट्टा, पखेटा र आवश्यकता मात्रामा हामीले अरू मासु पनि थप्न सक्दछौँ। त्यो चाहिँ आफ्नो विचारअनुसार हामीले थप्न सक्दछौँ। अब यसलाई चाहिँ हामीले यो मासुलाई चाहिँ हामीले मसिनो काटेर तयार पार्नुपर्छ र यो मासुलाई चाहिँ हामीले मसिनो पिसमा पारेर हामीले तयार पारेका छौँ। साथसाथै हामीले बासी भातलाई पनि राखेका छौँ। लसुन, प्याज, अदुवा, खुर्सानीको लाई पनि हामीले मसिनो काटेर हामीले यसरी तयार पारेका छौँ। र हामीले अघिको कालो धुलोलाई पनि हामीले यसरी तयार पारेका छौँ। यसरी सम्पूर्ण सामग्री चाहिँ तयार भइसकेपछि हामीले कराई बसाल्ने र थोरै मात्रामा तेल राख्ने र यो तेल चाहिँ मजाले खरिने गरी टाइम दिनुपर्दछ। र खरिसकेपछि अब हामीले चाहिँ थोरै मात्रामा मेथी हाल्ने र अन्य अब मसलाहरू छ भने पनि हाल्दा हुन्छ। र मैले चाहिँ यहाँ जिरा हालेको छु र योभन्दा बढी चाहिँ हाल्नु हुँदैन, किनभने फेरि धेरै मसला भयो भने स्वादै बिग्रिन्छ। त्यही भएर थोरै मात्रामा, थोरै सकेसम्म थोरै चिज मसला हाल्ने। र यसो हालिसके पछाडि अब हामीले मासु राख्नुपर्दछ र मासुलाई चलाउनु पर्दछ केही छिन। र केही बेर चलाइसकेपछि हामीले थोरै मात्रामा बेसार पनि हामीले राख्न सक्छौँ र बेसार हालिसके पछाडि यो चलाउने र केही बेर हामीले छोप्नु पर्दछ। यसरी केही समय छोपेर राखे पछाडि अब हामीले थोरै मात्रामा नुन राख्ने र अझ धुले खोर्सानी भयो भने धुलो खोर्सानीलाई पनि हामीले थोरै मात्रामा राख्ने। यति राखिसके पछाडि हामीले थोरै मात्रामा पानीले छम्काउने र छम्काइसके पछाडि हामीले मजाले चलाउने र चलाइसके पछाडि हामीले फेरि पनि अघि जस्तै केही बेरसम्म हामीले छोपेर राख्नु पर्दछ। र यति भइसके पछाडि हामीले चाहिँ अघि प्याज, लसुन, खुर्सानी, अदुवालाई काटेर राखेको पेस्टलाई चाहिँ हामीले राख्ने र यसरी मजाले मिसिने गरी हामीले चलाउनु पर्दछ। र यसरी केही बेरसम्म चलाइ नै राख्ने। यसरी चलाइराखिसके पछाडि हामीले केही बेर फेरि पनि हामीले छोपेर राख्नु पर्दछ। र हामीले यसलाई यसरी बिच बिचमा पनि हामीले चलाइराख्नु पर्ने हुन्छ। यदि चलाइएन भने मासु डढ्ने सम्भावना हुन्छ, त्यही भएर बिच बिचमा पनि हामीले चलाइराख्नु पर्ने हुन्छ। अब यति भइसके पछाडि अब अघि बाँकी रहेको भातलाई चाहिँ हामीले यसरी हातले मजाले मिसिने गरी हामीले राख्नुपर्ने हुन्छ। र यति यो सबै हालिसके पछाडि हामीले यो मजाले मिसिने गरी मासु र त्यो भातहरू सबै मिसिने गरी हामीले चाहिँ मजाले यसरी चलाइराख्नु पर्ने हुन्छ। यो चाहिँ सबैले मजाले चलाउने, यसरी मजाले चलाइसके पछाडि अब हामीले अब यति भइसके पछाडि अब हामीले अघि बाँकी रहेको त्यो कालो धुलोलाई चाहिँ हामीले माथिबाट यसरी छर्काउने र त्यस पछाडि फेरि पनि चलाउने। र अब चाहिँ हामीले यो रेडी पारिसक्यौँ वाचिपा। र यो पाकिसकेको वाचिपालाई चाहिँ मैले एउटा भाँडोमा चाहिँ खन्याएर राखेको छु। र यो भिडियो कस्तो लाग्छ एकपटक हेरेर मलाई पनि प्रतिक्रिया दिनुहोला। अहिलेलाई भने नमस्ते, धन्यवाद।